देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्युमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने यो देशमा देश बनाउनका लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो। विश्वमै छैन पनि होला त्यस्तो। यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को साम्पाङ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो। पार्टी मात्रै होइन क्या श्रम संस्कृति, यो सामाजिक आर्थिक रूपान्तरण हो भन्दैछु।
हामी देश बचाउन जुनसुकै पार्टीमा रहे पनि देश बचाउने सवालमा चाहिँ एक ठाउँमा आउँछौँ।
हर्कवाद भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधि भन्छ कि। हामीले आशा गरौँ चुनाव नसरुन्, हामी त एकदम तयारी भएर लागेका छौँ होइन। अब सके त यो प्रत्यक्ष निर्वाचितै गरोस् भन्ने हो।
मेयर साहब, पार्टीले औपचारिकता पायो निर्वाचन आयोगमा?
हामीले गरिरहेछौँ, अब पायो भन्दा हुन्छ,
के भयो तपाईँहरूको मागेको निर्वाचन चिन्ह पाउनुभयो, पार्टीको नाम पाउनुभयो, पाउनु भएन? ठ्याक्कै अलिकति बताइदिनु त।
पाउनुपर्छ,
पाउनु भयो कि भएन अहिले के भन्नुभयो?
पाउनुपर्छ भन्छु। नपाउने भन्ने कुरा हुन्छ र भनेको, नपाउने भन्ने कुरा हुन्छ र भनेको क्या।
तर दिने नदिने अधिकार त निर्वाचन आयोगको त हो नि त मेयर साहब।
यस्तो छ होइन। के प्रश्न हो यो? मैले त कुरै बुझिनँ, के प्रश्न हो त्यो? होइन, नदिने भन्ने हुन्छ र भनेको के?
त्यसो भए
दल खोल्न नपाउने भन्ने हुन्छ र? कस्तो प्रश्न हो यो? यस्तो प्रश्नहरू नगर्नु न, यस्तै प्रश्नहरूले गर्दा देश बिग्रेको क्या।
सँगै युवराज सफलजीलाई पनि ल्याएर आउनु भएको छ, सँगै एउटै पार्टी हो कि छुट्टा छुट्टै के हो?
यस्तो छ, उहाँ मलाई सोध्नु भयो कि उहाँलाई?
तपाईँलाई सोधेको पहिला, त्यसपछि युवराजजीले पनि दिनु होला नि।
ए उहाँ यस्तो छ, उहाँहरूको पनि दल रहेछ, त्यो दलकै केही सम्बन्धित कुराहरू गर्नलाई आउनु भएको रहेछ भन्ने चाहिँ उहाँले भन्नुभयो। के अरे त्यो चाहिँ उहाँलाई उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला क्या, संयोगले भेट भयो।
संयोगले भेट भयो, संयोगले भेट भयो। त्यसो भए युवराज सफलजी के हो ठ्याक्कै कुराकानी अलिकति बताइदिन्छ?
अब हर्क साम्पाङ नेपालले होइन दुनियाँले चिन्छ, एक नम्बर। दोस्रो नम्बर, उहाँ काम गरेर चिनिएको मान्छे हो। कालो कोठामा कालो चस्मा कालो लुगा टोपी लगाएर चिन्ने मान्छे होइन, लुसिफरहरूलाई मैले भनिदिएको। त्यस पछाडि उहाँले नेपालको माटो, नेपालको वन झाडीमा बगरमा जनताको चाहिँ घर घरमा गाउँमा काम गरेर आएको मान्छे भएर उहाँलाई पहिलादेखि नै मेरो रेस्पेक्ट हो।
फेरि उहाँले के के भन्नु,
र तर भेट चाहिँ हाम्रो आज मात्रै भएको है फेरि। अनि आज निर्वाचन आयोगमा मेरो विशेष काम थियो, त्यही अन्तर्गत म आएको हुँ, उहाँलाई भेटेँ।
होइन, छुट्टा छुट्टै दोकान थापिरहने अनि तपाईँहरूको यस्तो विचार मिल्ने ऊहरू अब एक नहुने तपाईँहरू
होइन, त्यो त अब हर्क साम्पाङजीले त्यो बेलामा उहाँ पनि कतै स्ट्रगल गर्दै हुनुहुन्थ्यो। मैले 69 सालदेखि म निरन्तर पोलिटिक्समा छु। अब त्यो समयको पाबन्दी हो। अहिले उहाँको पार्टी दर्ता हुने क्रममा छ। अब उहाँको पार्टी दर्ता भएपछि त्यसका डकुमेन्ट पनि हेरौँ। देश बचाउन माटोको लागि लड्यो भनिसकेपछि देश बचाउने माटो बचाउने एकातिर, देश बेच्ने माटो बेच्ने अर्कातिर। त्यही भएर अहिले अब उहाँसँग भइसक्यो।
अब ध्रुवीकरण हुन्छ त्यसो भए।
यो त एक ठाउँमा देखेपछि बुझ्नु पऱ्यो नि, हामी देश बचाउन जुनसुकै पार्टीमा रहे पनि देश बचाउने सवालमा चाहिँ एक ठाउँमा आउँछौँ।
मेयर साहब, अबदेखि तपाईँलाई के भन्ने हो? अध्यक्ष भन्ने हो कि महासचिव भन्ने हो कि के भयो निर्वाचन आयोगमा तपाईँको पद? पार्टी सिस्टम के हो? अध्यक्षात्मक हो कि महासचिव हो कि संयोजक हो कि?
अध्यक्षात्मक हो, अध्यक्ष भन्दा हुन्छ होला,
तपाईँ आजदेखि अध्यक्ष भन्नुभयो, अब मेयर साहब नभन्ने पार्टीको अध्यक्ष भन्दा भयो होइन?
तपाईँले भन्दा हुन्छ।
निर्वाचन चिन्ह पनि सुनाउनु त तपाईँकै मुखबाट, आम जनतालाई पनि भनिदिनु पर्यो।
चुनाव यस्तो छ, श्रम संस्कृति पार्टी हो, निर्वाचन के अरे तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह, श्रम संस्कृति पार्टी।
अब त्यसो भए यो दलको नामबाट अब राजनीतिक ध्रुवीकरण तपाईँहरू गर्नुहुन्छ, राष्ट्रवादी श्रम संस्कृति।
राष्ट्रवादी श्रम संस्कृति, मैले अघि भने नि, श्रम किन गर्ने? श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या। हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या। देशको माया लाग्नु पऱ्यो नि।
अब दुईटा पार्टीको अध्यक्ष यहाँ
होइन, देश सङ्कटमा सुन्नु न, देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्युमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म पनि उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्दैन थिएँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको।
दुईटा पार्टीको अध्यक्ष यहीँ देख्न पाइयो, अब तपाईँहरू वार्ता गर्नुहुन्छ एकअर्कामा?
यस्तो छ, वार्ता नगर्ने भन्ने कुरा छैन होइन, सबैतिर वार्ता हुन्छ, सबैसँग वार्ता हुन्छ है। देश बनाउने बचाउने सवालमा होइन तपाईँको कन्जुसाइ हुनुपर्छ भन्ने कुरा छैन। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला होइन। त्यसले गर्दाखेरि देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि। तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू र अब यो देश घाँडो भयो यसलाई बरु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन् होइन। त्यस्तो मान्छेहरू अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ र ध्रुवीकरण भएर जान्छ। अब ध्रुवीकरण भएर जान्छ। अब मैले देख्दा चाहिँ
हर्क साम्पाङज्यू नि हजुर यो फागुन 21 गतेको जो चुनाव हुँदैछ नि त्यसमा तपाईँले मेयर पदबाट राजीनामा दिएर चुनाव उठ्नुहुन्छ
यस्तो छ। त्यो अब तपाईँको चाहिँ नि चुनावमा उठ्नको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला होइन। त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन, दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
भनेपछि प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ
त्यो चिज हो।
कि समानुपातिकमा बस्नुहुन्छ?
अब हेरौँ, सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव चिन्ह के अरे क्षेत्रमा
युवराजजी
भनेर भन्नु अरे क्या फेरि।
केही छ युवराज सर?
त्यसले गर्दाखेरि समानुपातिमा बस्ने भन्ने कुरा हुँदैन।
अब।
एक थरीकोले चाहिँ तपाईँले कम्फर्ट जोन रोज्नुहुन्छ, मेयर पदको पनि तपाईँमा बसेर मेयर पद पनि नगुमाइकन तपाईँ समानुपातिकबाट आउनुहुन्छ भन्ने पनि आकलन गर्न थालिएको छ नि।
कम्फर्ट जोन म किन रोज होइन, कम्फर्ट जोन मैले किन रोचिराख्नु र रोज्दिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको चाहिँ नि यो देशमा देश बनाउनको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो। विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे है म, world record, not a joke.
तर राख्नै त जानु भएन नि त मेयर साहब, गिनिज बुकमा नाम लेखाउनैलाई त जानु भएन नि।
सुन्नु न, यदि सुन्नु न, तपाईँ फेरि अनेक परी नसोध्नु न, अहिले फेरि मैले तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्थेँ नि मैले। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। आज म किन यहाँ आइराखेको छु होइन? तपाईँको चाहिँ नि एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान अहिले मैले त्यो खाँचो देखेँ क्या होइन। देशै नरहने खालको स्थिति छ।
मेयर साहब चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ, करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर मैले दिइसकेको छु। त्यसले गर्दाखेरि असहज भन्ने कुरा सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे हर्क साम्पाङ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के के भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो।
करिब 150 दिन बाँकी,
त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु।
150 दिन बाँकी छ मेयर साहब करिब करिब चुनाव आउनलाई।
सजिलो काम गर्दिनँ म।
त्यसो भए कहिले दिनुहुन्छ तपाईँले राजीनामा? अब त तपाईँले त देशैभरि जानु पर्यो, देशैभरि जानु पर्यो तपाईँ।
त्यही भएर कतिले मलाई भन्नुभयो नि 5 वर्ष पछाडिको चाहिँ नि गर्नु छोडेर यो किन यसमा के अरे इन्टरिम गभर्मेन्टमा आएको भनेर पनि भन्नुभयो नि। त्यतिखेर चाहिँ त्यो असहज कुरालाई मैले ह्यान्डल गर्न खोजेको हो, त्यति हो।
सर नि हजुरको जो धरानवासी छ नि शुभचिन्तक
ल तपाईँ एकछिन ल तपाईँको के छ?
150 दिन बाँकी छ, तपाईँले राजीनामा कहिले दिन्थ्यो त्यसो भए? तपाईँ त अब देशभरि जानु पर्यो सङ्गठन गर्नलाई।
अब यस्तो छ, त्यो अहिले मैले ठ्याक्कै भन्दिनँ, बेला आउँछ तपाईँले थाहा पाउनुहुन्छ। ल बेला आउँछ थाहा पाउनु।
सर, धरानवासीको धेरै पब्लिकको तपाईँको शुभचिन्तकहरूको चाहिँ धरानमा तपाईँले जुन विकास गर्नुभएको छ नि, वर्ल्ड गिनिज बुकमा नाम लेखाउनु भयो, मेयरमै दोहोरिदिए हुन्थ्यो भन्ने पनि छ तपाईँको शुभचिन्तक, उहाँलाई के भन्न चाहनुहुन्छ त?
यस्तो छ धरान, सुन्नु न, त्यो छ कि त्यो छ, सुन्नु न, त्यो छ, त्यो एकदम राम्रो हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर, धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ है। हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङको श्रमदानको अभियान राम्रो अभियान इटरीमा चलोस् कि नचलोस्, त्यहीँ क्या छिमेकी, साँगुरीगढीमा चलोस् कि नचलोस्, बरा क्षेत्रमा चलोस् कि नचलोस्, काठमाडौँमा चलोस् कि नचलोस्, होइन, ताप्लेजुङमा चलोस् कि नचलोस्, तपाईँको छैन उता पश्चिममा चलोस् कि नचलोस् भन्दा सबैतिर चल्नुपर्छ भने होइन, तपाईँको त्यो तरिकाले हेर्नु पर्यो है, त्यो तरिकाले हेर्नु पर्यो।
तर मेयर साहब तपाईँ अब देशभरि जानुपर्ने हुन्छ, अब यो मेयरको सेवा सुविधा लिएर जाँदा तपाईँ विवादित पर्नु होला, कहिले दिनुहुन्छ राजीनामा ठ्याक्कै?
यस्तो सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, त्यसको समय आउँछ, समय आएपछि हामी जान्छौँ है, समय आएपछि हामी जान्छौँ, गर्छौँ, गरिरहेछौँ, हुन्छ, केही छैन, ठुलो कुरो होइन। ल,
त्यसो भए भविष्यमा युवराज सफल र हर्क साम्पाङलाई यो एकै ठाउँमा देख्न पाइन्छ?
त्यसले गर्दाखेरि सबैतिर अब फेरि मैले भन्दैछु, तपाईँ पनि पत्रकारिता छोड्नुभयो भने श्रम संस्कृतिमा आउनुपर्छ, तर पत्रकारिता हुँदा हुँदै चाहिँ तपाईँ आउनु सक्नुहुन्न, पाउनुहुन्न, हामी आउन दिँदैनौँ होइन। त्यसले गर्दाखेरि सबै मान्छेलाई welcome छ नि, यो त देश बनाउने कुरा हो। तपाईँहरूले चाहिँ खालि एउटा पार्टीगत हिसाबले मात्रै हेरिराख्नु भएको छ। मैले अघि पनि धेरै भने, पार्टी मात्रै होइन क्या श्रम संस्कृति, यो सामाजिक आर्थिक रूपान्तरण हो भन्दैछु। आज मैले अघि भने नि, 12 बजीसम्म सुत्ने युवा बिहानै 6 बजी उठेर बेल्चा बोकेर हिँड्नु भनेको त्यो परिवर्तन होइन। परिवर्तन हो कि होइन?
हो, परिवर्तन हो,
फेरि भन्नु त परिवर्तन हो, हो, त्यो रूपान्तरण हो।
हो परिवर्तन हो।
तपाईँको आनी बानीमा रूपान्तरण आयो भने मात्र समाजमा रूपान्तरण आउने हो, होइन?
तपाईँको पार्टीमा श्रम गर्ने बाहेकलाई अरूलाई इन्ट्री छैन मेयर साहब। त्यसो भए
बेसिकली चाहिँ हामी श्रम गर्छौँ, किनभने श्रम नगरिकन तपाईँको धान फल्दैन, धान नफलिकन भात खानु पाइँदैन होइन, लुगा लाउनु पाइँदैन। यो हामीले लगाएको लुगा पनि कृषिकै तपाईँको चाहिँ नि होइन कच्चा पदार्थबाट आएको हो। त्यसले गर्दाखेरि माटो छुने कृत्य is the main action होइन, र अरू पनि गर्नुपर्छ। यो पत्रकारिता विभिन्न छ नि, यिनीहरू पनि तपाईँको चाहिँ आवश्यक हो, तर मेन कुरा चाहिँ माटो नछुई चाहिँ हुँदैन। हामीले मिस्टेक माटो नछोएरै गऱ्यौँ क्या, हामीले देशको माया नलाग्नु कारण माटो नछोएर हो।
युवराज सफलजी अब मुद्दा हाल्न छोडेर श्रम गर्न जाने कि नजाने?
सुन्नु न, सुन्नु न, मेरो सक्यो, यता यता सुन्नु, यता सुन्नु न, त्यो सुशासनको कुरा हो होइन, उहाँले गरिराखेको सुशासनको कुरा हो है। उत्पादन छैन भने, निर्माण हुँदैन भने सुशासनले मात्रै पनि काम गर्दैन, सुशासन पनि चाहिन्छ होइन।
हो,
सुशासनको पक्षमा पनि हामी गर्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ नि हामी होइन। भ्रष्टाचार किन भइरहेछ त भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या, भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, भ्रष्ट छ होइन।
सोचाइ नै भ्रष्ट।
6000 पर्ने प्लेनको भाडा 12,000 किन पुग्यो दसैँको बेला भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन है। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो, 500 रुपियाँ चाहिँ किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजको। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला, तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन, त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा।
मेयरज्यू नि हजुरको असाध्यै नजिक एउटा प्रश्न सर, हजुर सर
ल यति गरौँ है। ल
ए युवराज सफलजी तपाईँ अब श्रम संस्कृतिमा जाने कि नजाने बताइदिनु त।
सुन्नु न सर, एउटा कुरा नि, तपाईँको असाध्यै नजिकको मित्र हुनुहुन्थ्यो, जब तपाईँको लागि साबुन फ्याक्ट्रीको लागि मुद्दा पनि लडिदिनु भएको थियो, उहाँले चाहिँ हर्कबाद चाहिँ मैले सुरुमा भनेको थिएँ, मलाईसम्म सल्लाह गरेन, पार्टी सुटुक्क खोल्यो भनेर मसँग
अब यो चाहिँ भोलि
उहाँको त अलरेडी पार्टी छ भन्ने जानकारी पाएको छु मैले।
अन्तर्वार्तामा गुनासो गर्नुभयो।
हामी यहाँ सबैले पार्टी चाहिँ खोलिराखेको रहेछौँ क्या होइन। म चाहिँ उहाँ चाहिँ हुनुहुन्न होला भने उहाँको पनि पार्टी रहेछ, आज यहाँ आएपछि थाहा भयो हेर्नु न है।
अब मर्ज गर्नु पर्यो,
त्यसले गर्दा ठिक छ त, देश बचाउने कुरामा त ठिक छ।
मर्ज गर्न तयार हो युवराजजी तपाईँ?
हर्कबाद उहाँले भनेर आएको हो सर मार्केटमा, तपाईँको होइन भन्नुभयो नि, त्यो हर्कबाद त मैले बोलेपछि आएको हो, हर्कबाद त मैले बोलेको भन्नुभएको छ उहाँले।
स्वागत नेपालको स्वागत नेपालको कुरा जुन गर्नु, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, उहाँले के बोल्नुभयो के बोल्नु भएन उहाँलाई सोध्नु होला होइन। तर के छ भने हामी जुन छ हामी देश बनाउने मान्छेहरू हामी एक ठाउँमा आउनै पर्छ, आउँछौँ होइन। जसलाई देश चाहिएको छ त्यो आउँछ, देश चाहिएको छैन भनेदेखि त जबरजस्ती गर्ने कुरो पनि भएन। भोलि अर्को देशको झन्डा यही भूमिमा फहराइराखेको होइन, त्यो दिनहरू हामीले देख्न नपरोस्, म चाहिँ जिउँदो हुँदा देख्न नपरोस् एटलिस्ट। कुरा सुन्नु न, तपाईँलाई सुन्नु न, मेयर भनेको हो,
तपाईँ मेयर हो कि नगर प्रमुख हो तपाईँ?
स्थानीय सरकार प्रमुख होइन, सरकार प्रमुखले गाडी नचढेर कसले चढ्छ?
प्रमुख हो होइन? शनिबारको दिन पनि चढ्नुभयो भनेर श्रमदानमा जानुभयो भनेर आइरहेको छ, त्यो गएको होइन हो?
शनिबार कहाँ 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 गएँ म? श्रमदान के को लागि गरेँ? श्रमदान के को लागि गरेँ?
आचार संहिताले दिन्छ कि दिँदैन सर?
आचार संहिता, त्यस्तो आचार संहिता हेर्ने हो भनेदेखि त त्यो आचार संहिताको त कुरा नगर्नु न, त्यस्तो आचार संहिता त अचार संहिता हो यो देशमा, होइन?
तर मेयर साहब तपाईँले
सुन्नु न, प्रधानमन्त्री घुम्नु गयो भन्दाखेरि 74 करोड बिल आयो होइन, विदेश घुमेर आउँदा पूर्वरार, त्यसको कुनै कुरा भयो?
त्यसको कुरा नै उठेको छ।
हर्क साम्पाङले शनिबार गाडी चढ्यो, के गर्नलाई? श्रमदानमा जानलाई। श्रमदान दिनभरि कसको लागि? देशको लागि गर्यो, गरेन है? अस्ति तपाईँको छैन, म के भन्दा धरानदेखि तरारा भने कति टाढो छ? कति टाढो छ?
6 किलोमिटर होला सुदूरपरिको।
6 किलोमिटर नाथेमा गएको थिएँ, गाडी चढ्यो भनेर लेखेछ। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार, होइन? दाउ पऱ्यो अर्को किनेर चढौँला, सल ल अझै झन् साह्रो, होइन? 5 करोडको नहुने कुरा।
एक सञ्चार माध्यममा आएको तपाईँको गाडी बाइक पनि तपाईँले कहाँबाट किन्नुभयो भने स्रोत खोजेको छ सर उहाँले।
खानेपानीको हो, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हो म, होइन?
ए खानेपानीको हो, तपाईँको पर्सनल बाइक होइन हो त्यो?
खानेपानीको हो। पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर चढ्यो। किन चढ्यो भन्दाखेरि सुन्नु है राम्रो, अरू मेयरहरू कहाँ हुन्छ?
हामीलाई चाहिँ थाहा थिएन
तारे होटलमा हुन्छ, तास खेल्दै गरेको हुन्छ, व्यापारीसँग साँठगाँठ गर्दै गरेको हुन्छ, सभा सम्मेलन। हर्क साम्पाङ कहाँ हुन्छ? भिरमा, पाखामा, खोलामा। खोलामा कुद्नका लागि खोलामा कुद्ने खालको बाइक चाहिँदैन? खोलामा कुद्ने खालको बाइक हो त्यो, है? त्यो यस्तो माथि उठेको खोलामा कुद्नु पऱ्यो नि त, खोला खोला जानु पऱ्यो क्या। म बाइक चढेर हिँडिरहेको छु म, होइन? राज्यको तेल बचाइदिएको मैले, होइन भनेदेखि म तपाईँको चाहिँ नि त्यो गाडीमा हिँड्ने हो भने मैले त धेरै सुविधा त्यागेको छु। मैले बडीगार्ड लिएको छैन, मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या चाह्यो भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। कटुला र खालि चाहिँ नि खुकुरी भेरेर तपाईँको चाहिँ जङ्गलमा ढुङ्गा बोक्छ भन्दैमा त्यो भन्नु खोजेको हो कि क्या हो, है? 5 जना बडीगार्ड राख्न पाउँछु मैले, होइन? 5 जना सचिव राख्न पाउँछु, एउटा घरमा चाहिँ नि लुगा धोइदिने मान्छे, भात पकाइदिने मान्छे राख्न सक्छु मैले। त्यो सबै कुरा त्यागेर एउटा बाइक किन्यो अरे, किन्छ त अनि धरान उपमहानगरपालिकामा आएर, होइन? खानेपानी व्यवस्थापन बोर्डको लागि कति करोडको सम्पत्ति मैले जोडिदिएको छु, त्यो याद गरेको छ मान्छेले? 35 वर्ष पहिलादेखि तपाईँको ब्रिटिसले ल्याउन नसकेको पानी ल्याइदिएको 98 दिनमा पब्लिकलाई ल है पाइप किन्ने हो है भनेर चाहिँ सहयोग उठाएर 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु, अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ? त्यस्तो गीत नगाउनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
तर सुशासनको चर्को कुरा गर्ने मान्छेलाई सुशासन त पालना हुनु पर्यो नि त मेयर साहब, तपाईँ आफै त उदाहरणीय हुनु पर्यो नि त।
सुशासन, कुन सुशासनको कुरा? कुन सुशासनको कुरा त? कस्तो?
सरकारी गाडीको दुरुपयोग त गर्न मिलेन मेयर साहब।
कहाँ कहाँ
पार्टीको काममा जाँदा तपाईँले धरानको गाडी लगेर जानुहुन्छ?
हो? यहाँ मैले सरकारी गाडी लिएर आएँ, यहाँ मैले सरकारी गाडी लिएर आएँ, लिएर आउन सक्थेँ, सरकारको प्रमुख हो, बुझ्नुभयो नि? सरकारी गाडी सरकार प्रमुखले नचढे चाहिँ कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो? दिउँ तपाईँलाई, चढ्नुहोस् नत्र लेखेर दिन्छु।
यदि त्यो भयो भने त केपी ओली, प्रचण्ड र हर्क साम्पाङमा के फरक भयो मेयर साहब?
भन्दैछु त, मैले पार्टी खोल्न पर्यो, पार्टी खोल्यौँ, पार्टीको काममा मैले कहाँ प्रयोग गरेँ, कहाँ गरेँ हो त्यही भनेको त, कहाँ गरेँ भनेको क्या।
कहीँ प्रयोग गर्नुहुन्न?
6 किलोमिटर उसमा गयो भन्ने कुरा गरेर हुन्छ? काँकडभित्ता जाँदाखेरि त म निजीमा गएँ, होइन? निजीमा भन्नाले चाहिँ तपाईँको भाडाको उसमा गयो, गाईघाटमा भाडामा आइयो, होइन? काठमाडौँ भाडामा आइयो त गाडीमा।
खास श्रमदानमा गएको कुरा उठाएको छ कि।
अब मैले ल्याउन चाहेको भए त ल्याउन सक्थेँ, मलाई रोकेर केही पनि हुँदैन। यस्ता नाथे यस्ता नाथे दुई चार के को बिल बुझाउने, होइन?
बिल त बुझाउनुहुन्छ होला नि त एकाउन्टमा,
यस्ता नाथे तपाईँको छैन दुई चारवटा प्रश्नलाई मलाई रोक्न सक्छ त? उत्तर त म दिइहाल्छु, होइन? ब्याडमिन्टन जस्तै ड्याम किड्याम दिइहाल्छु नि त, आउने बित्तिकै दिइहाल्छु, है? यहाँ ल्याउन सक्थेँ क्या मैले मेरो गाडी, है?
यहाँ ल्याउनु भएको छैन तपाईँले।
किन ल्याउनु मैले? मलाई थाहा हुँदैन। राज्यको सम्पत्ति दोहन गर्नु हुँदैन भनेर मैले चाहिँ हिँडिराखेको मान्छे हो। त्यसले गर्दाखेरि यहाँ त तपाईँको चाहिँ नि उहिले उहिले मन्त्री त्याग गरेर पनि तपाईँको चाहिँ नि 2-4 वर्षसम्म त्यही सरकारी गाडी प्रयोग गरेर हिँडेको मान्छेहरू छैन र? त्यतातिर पो औँला उठाउने हो त साथीहरूले, है?
कसले हो त मेयर साहब यो औँला उठाइरहेको? तपाईँमाथि औँला उठाउनेहरू।
विरोधी खेमाको पत्रकारहरू, म त्यही भएर भन्दैछु, पत्रकारले कहिले पनि पार्टीको आस्था लिनु हुँदैन। म तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीमा बोलाउँदिनँ, है। त्यो बोलाउने बित्तिकै तपाईँ मेरो पक्ष पोषण गर्नुहुन्छ क्या, मेरोमा स्ट्यान्ड लिनुहुन्छ, अरूलाई विरोधी देख्नुहुन्छ। उहाँहरू त्यस्तै हो। ती जो पनि दुई चारजना पत्रकारले यो कुरा उठाउनु भएको छ नि, उहाँहरू पार्टीको पत्रकार हो क्या। कोही माओवादीको हुन्, कोही कङ्ग्रेसका हुन्, कोही एमालेका छन्, है। उहाँहरूले चाहिँ कताबाट भन्छ है, हेरिरहेको हुन्छ। त्यस्ता कुराहरू गर्नेलाई मेरो भनाइ त्यही हो। अब मैले चढ्दाखेरि, सरकार प्रमुखले चढ्दाखेरि अप्ठ्यारो, तपाईँहरूले त्यो जसले न्युज बनायो तपाईँहरूले चढ्ने हो त सरकारी गाडी, सरकार प्रमुखले चढ्छ होला नि त। त्यसमा धेरै कुरा नगर्नुहोस्, तर कति काम गर्यो गरेन भन्ने कुरा भयो त। यत्रो काम गरिरहेको छु, वर्ल्ड रेकर्ड राखिदिएँ यार मैले।
हर्कजी नि तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो कि राष्ट्रपति हो सर?
ल ल ल त है त, ल यति गरेँ है त।
सर कार्यकारी
ल।
अहिले हामीले जुन त्यो माटो भनेपछि चाहिँ सबैले के सम्झ्यो भने माटै होला भनेर आफ्नो आफ्नै परिकल्पना गरेर सबैले बनाए, कसैले ढिस्का बनाए, कसैले थुप्रो राखिदिए, कसैले के, तर अलिकति फरक। माटो चाहिँ माटै हो तर अलिक फरक छ यसको। यो सायद पछि तपाईँहरूले थाहा पाउनुहुनेछ त्यो।
आज खुलासा गर्न चाहनुहुन्न।
अब अहिलेलाई तत्काल नगरौँ भन्ने कुरा भएको छ होइन। हाम्रो चुनाव चिन्ह पृथक छ तर माटै हो। माटोलाई नै हामीले तपाईँको सजाएका छौँ, तर अलिक फरक तरिकाले सजाएका छौँ।
काठमाडौँसम्मको तपाईँहरूको जुन यो आगा छ नि, आउनु भएको छ नि, यो चाहिँ नितान्त पार्टी दर्ता मात्रै हो सर?
यो यस्तो छ, दुईवटा काम छ होइन। हाम्रो जस्तो पार्टी विस्तारको लागि हामी अहिले अब यो सक्ने बित्तिकै हामीहरू हाम्रो मिटिङ छ, त्यहाँ हामीहरू विभिन्न तपाईँको चाहिँ नि संयन्त्रहरू बनाउँछौँ। जस्तो नि तपाईँको प्रचार प्रसार विभाग बनाउँछौँ, हाम्रो सङ्गठन विभागहरू बनाउँछौँ, सबैहरू अलिकति सेक्टर सेक्टर छुट्याएर जिल्ला जिल्लाका चाहिँ तपाईँको सम्पर्क समितिहरू, त्यस्तै कुराहरू हामीहरू छलफल गरेर अगाडि बढ्छौँ। त्यसको लागि यो महत्त्वपूर्ण हो। त्यो दर्ता त यो हाम्रो पहिलो प्राथमिकता भयो नै होइन। यो गर्दा गर्दै दोस्रो प्रक्रियाहरू त्यो तिनीहरू पनि हुन्छ। अब सङ्गठन त विस्तार भएको भएछ।
सङ्गठन विस्तार पनि हो,
भातृ सङ्गठनहरूको के के हुनेछन्?
अहिले हाम्रो यस्तो छ, हाम्रो चाहिँ एउटै मात्रै हुन्छ, अगुवा श्रमदाता र श्रमदाता दुईवटा हुन्छ होइन।
दुईटा मात्रै हुन्, अरू केही हुन्न?
दुईवटा मात्रै हुन्छ अहिले।
विद्यार्थीहरूको सङ्गठनहरूको
अब यस्तो हुन्छ, हुनु चाहिँ त्यो पनि हुन्छ, विद्यार्थीमा चाहिँ हुँदैन। हाम्रो जेनजी श्रमदाता समूह चाहिँ बन्छ होइन, त्यो बन्छ।
ए हजुर।
अनि हाम्रो अरू अरू पनि बन्छ बनाउँछ, तर हाम्रो दुई चारवटा कुरा जस्तो हामीले पत्रकारहरूको बनाउँदैनौँ हामीले होइन, त्यो मेयर साहबले भनिसक्नु भएको छ। पत्रकारहरूको चाहिँ किन बनाउँदैनौँ, कर्मचारीको बनाउँदैनौँ होइन, ती कुराहरू उहाँले गर्नुभएको छ। अनि शिक्षकहरू हुँदैन।
शिक्षकहरू पनि बनाउनुहुन्न होला होइन?
अनि 50-50% अहिले पनि तपाईँहरूले लगभग अहिले हाम्रो यो तदर्थ समिति मात्रै हो, खासमा यो अहिले दर्ता भएको अहिले तपाईँहरूले देखिरहनु भएको जस्तो केन्द्रीय समिति छ नि, केन्द्रीय समितिका पदाधिकारीहरू हाम्रो मेयर साहबको संयोजकत्वमा यसको विस्तारित तपाईँको बैठकले यसका पदाधिकारीहरू पछि गएर टुङ्गो लाउँछ।
अधिवेशनबाट मात्रै
अधिवेशन होइन, हाम्रो विस्तारित हुन्छ। अब यो सक्ने बित्तिकै दर्ता भइसकेपछि हाम्रो
अहिले भनेपछि को कहाँ हुनुहुन्छ त्यो खुलेको छैन।
यसलाई एक्ज्याक्टली हामीले यहाँको निर्वाचन आयोगको जुन नियमलाई परिधिलाई हेरेर मात्रै हामीले अहिले त्यो गरिरहेका छौँ। तर आउँदो दिनमा यसले विस्तारित रूपमा हाम्रो सबैतिरलाई सबैलाई समेटेर सबै भूगोल, सबै क्षेत्र, सबै वर्ग, सबै तपाईँको चाहिँ नि वर्ग भनौँ न अब क्षेत्रलाई समेटेर सबै क्लस्टर, जातीय क्लस्टरहरू सबैलाई हामीले मिलाएर चाहिँ त्यो अन्तिममा तपाईँको परिमार्जित भएर आउँछ।
यसको मुख्य पार्टी कार्यालय कहाँ हुनेछ?
होइन, काठमाडौँमा हुन्छ।
काठमाडौँमा हुनेछ अथवा चाहिँ धरान अथवा चाहिँ पूर्वतिर हुनेछ?
होइन, यस्तो छ, यसको मुख्य कार्यालय यहाँ काठमाडौँ सेन्टरबाटै हुन्छ। त्यसको सेकेन्ड अब त्यसको मेन योमा मध्येमा धरानमा पनि रहन्छ। किन कहिलेसम्म रहन्छ भन्दाखेरि मेयर साहब अहिले कार्यकारी प्रमुख हुनुहुन्छ, स्थानीय सरकार प्रमुख हुनुहुन्छ। उहाँले त्यहाँ कार्यक्रम गरिरखिन्जेलसम्म चाहिँ अलिकति हामीलाई अब केन्द्रको अध्यक्ष पनि उहीँ अनि उहाँको कार्यस्थल पनि त्यहाँ भएकोले गर्दाखेरि चाहिँ केही हदसम्म हामी उहाँ निकै त्यहाँनिर हाम्रो जस भनौँ न बैठकहरू यताउति हुने कुराहरू त्यहाँ हुन्छ।
तपाईँ यो तदर्थ समितिको तपाईँ प्रस्तावित उपाध्यक्ष हो, के कुरा आएको छ तपाईँहरू?
तर होइन, म अहिले तदर्थ समितिको सदस्य हो अहिले।
सचिव भने प्रवक्ता हो, अनि महासचिवमा हाम्रो आर्यनजी हो।
त्यो अहिले हामीले भन्यौँ नि, अहिले एउटा फर्मालिटीलाई हामीले पुरा गरिरहेका छौँ। अहिले भने नि अरू सबै हामी सदस्यभन्दा भयो क्या। हामीले कसरी भन्दाखेरि यो पदभन्दा पनि सेन्ट्रलमा अध्यक्ष मेयर साहब हर्क साम्पाङज्यू नै हुनुहुन्छ। अरू कुराहरू हामीहरू विस्तारित रूपमा त्यो गर्दै जाने। अहिले यसलाई खालि एउटा ढोकाबाट छिर्ने एउटा माध्यम मात्रै बनाएको हो। अब यसको सबै समग्रमा पछि फर्मेसन भएर आउँछ।
यो पार्टीको पछाडि नेपाल अथवा अगाडि राष्ट्रिय नराख्नुको कारण चाहिँ के होला? यो प्रश्न उठिरहेको छ।
होइन, यस्तो छ, धेरै लामो कति बढाउने भन्ने कुरा आयो। हामीले त राष्ट्रिय श्रम शक्ति पार्टी नेपाल भनेर बनाउँदाखेरि पनि धेरै हुने त थियो भन्ने कुरा त धेरैजना सुनिन्छ, त त्यति धेरै किन गरिराख्ने? हाम्रो श्रमको संस्कृतिलाई साझा बनाइरहेको छ। सबै जाति आफ्नो आफ्नो संस्कृति आफ्नो ठाउँमा छँदैछ, तर साझा संस्कृतिको रूपमा श्रमलाई हामीले अग्रसर बनाएका छौँ र यो देशलाई कुनै पनि हालतमा यो देशलाई माथि उठाउनु छ, बढाउनु छ भनेदेखि योभन्दा फाल्टो विकल्पै नभइसकेपछि हामीले श्रमको संस्कृतिलाई हामीले एउटा चाहिँ नि भनौँ न पार्टीगत रूपमा हामीले दिएको हौँ।
यो नाम जोगाउन कति टाइम लाग्यो तपाईँहरूलाई?
यो धेरै लागेन, मेयर साहबले यो परिकल्पना गरिराख्नु भएको थियो।
हजुर।
अब यसलाई हामीले सार्वजनिक गरेनौँ, किनभने सार्वजनिक पहिला गरेनौँ भन्दाखेरि यस्ता नामहरू राखेर पार्टीहरू हाइज्याक गर्ने कामहरू धेरै हुन्छ। हेर्नुहोस्, चुनाव चिन्हहरू हाइज्याक गर्ने। अहिले तपाईँले रिसेन्टली देख्नुभयो होला कुलमान घिसिङज्यूको पार्टी के अरे उज्यालो नेपाल भन्नेलाई हाइज्याक गर्यो नि, तपाईँले थाहा पाउनु पनि भयो होला नि होइन। उहाँले स्ट्याटस पनि लामो स्ट्याटस लेख्नु भएको थियो। यस्ता कुराहरू हुन्छन् क्या, किनभने त्यो लौरो भन्ने चुनाव चिन्ह पनि त्यसरी नै गरेका छन् क्या। भन्नु खोजेको कुनै पनि कुराहरू सबै कुराहरू बाहिर ल्याएर त्यो साध्य पनि नहुँदो रहेछ। ती कुराहरू ल्याउने कुराहरूलाई त ल्याउनु पऱ्यो, तर नल्याउने कुराहरूलाई ल्याइयो भने त्यसले भोलि गएर त्यसले अप्ठ्यारो स्थिति बनाउने रहेछ क्या। त्यही भएर चाहिँ हामीले त्यसलाई सार्वजनिक गरेका थिएनौँ। अब अहिले आयो, अब सार्वजनिक त भइ नै हाल्यो होइन।
हजुर त एउटा उद्यमशील युवा पनि हुनुहुन्छ होइन, भर्खरको पनि हुनुहुन्छ। कुनै बेला हर्क साम्पाङज्यूसँग यसरी हिँड्दै गर्दाखेरि, श्रमदानमा हिँड्दै गर्दा यसरी पार्टी खोलेर राष्ट्रिय राजनीति पनि गरिन्छ भनेर सोच्नु भएको थियो?
होइन, त्यो यस्तो लङ टर्मको भिजन हो होइन। मैले राजनीतिमा म इन्ट्री मार्नुभन्दा अगाडि म त पहिला नै 60-62 सालतिरै म राजनीतिमा आउनु पऱ्यो भनेर सोचेको थिएँ। तर म त्योभन्दा अगाडि केही आफू केही गरौँ होइन, उद्यमी बनाऊँ, केही रोजगार गरौँ, आफ्नो घर गर्जो आफ्नो परिवार पाल्नका लागि त केही उद्यमी बनाऊँ, बल्ल समाजलाई दिने सेवा दिन सकिन्छ। समाजलाई दिने सेवा राजनीतिक सेवाहरू भनेको विशुद्ध यो चाहिँ तपाईँको सेवाको भावले हेर्नुपर्छ र त्यो हैसियत पनि राख्नुपर्छ भन्छु क्या म चाहिँ सबैलाई त्यही पनि भन्ने गर्छु। कमसेकम दिन आएको मान्छेले दिने पनि हुनु पऱ्यो नि त। दिने आएको मान्छे दिने चिजै छैन भनेदेखि त त्यसले भोलि गएर समाज त्यो समाज सेवालाई र तपाईँको कमाइ खाने एउटा चाहिँ धन्दा बनाउन सक्छ, त्यो परिस्थिति आउन सक्छ भन्ने मलाई चाहिँ पहिल्यैदेखि थाहा थियो। त्यही भएर मैले अलिकति व्यावसायिक यात्रालाई अलिकति पुरा गरेर अनि म यसरी अब अभियानमा जोडेँ बिस्तारै बिस्तारै, जो मेयर साहबसँग जोडिँदै जाने क्रममा अब पछाडि आइयो, सबै हुँदै हुँदै गयो। अब अहिले यो स्थिति आउँछ र भोलि गएर अब केसम्म हुन्छ भन्ने कुराहरू पनि हामी थोरै त अड्कल अन्दाज गर्न सक्छौँ जस्तो लाग्छ।
अब हजुर, अब यो पार्टी जसरी एउटा व्यक्ति अगाडि आइसकेपछि हाइलाइट भइसकिसकेपछि पार्टी खोल्ने नेपालको प्रचलन छ। यो प्रचलनमा हर्क साम्पाङ पनि अछुतो रहनु भएन। यसले गर्दाखेरि यो यसभन्दा अगाडि आएको एउटा नयाँ शक्तिको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीकामा पनि त्यस्तै बिचमा चाहिँ पार्टीभित्रै पार्टीको चाहिँ नीति सिद्धान्त लेख्ने मान्छेले नि यो चाहिँ रवि क्लब भनेर चाहिँ उपनाम दिएर चाहिँ पार्टी छोडेको अवस्था थियो। यो जुन हर्क साम्पाङको जसरी आज तपाईँहरूले दर्ता गरिरहनु भएको छ त्यही अवस्था नआउला भन्न कति ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँले?
त्यो पहिला नम्बर वानमा त कस्तो भने पपुलारिटीको हिसाबमा होइन, त्यो हिसाबले पार्टी कहिले पनि चल्दैन। हेर्नुहोस्, पार्टीको एउटा सिद्धान्त र नीति हुन्छ पहिला कुरो होइन। कुनै पनि पार्टी सङ्गठन विचारले चल्छ। त्यो विचार भनेको हामीले हर्कवाद भनिरहेका छौँ, उहाँलाई व्यक्तिगतमा हामीले कहिले पनि हेरेका छैनौँ। र म अहिले पनि सम्झिन्छु त्यो पल, उहाँ हाम्रो सरहरू हुनुहुन्छ, हामीले भोट माग्दा कहिले पनि हर्क साम्पाङलाई भन्ने एउटा विचार हो, उहाँ चाहिँ आवाज हो। यो आवाजलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, यो आवाजलाई धरानले चाहिँ इस्टाब्लिस गर्नुपर्छ, धरानले जिताउनुपर्छ भन्ने हामीले जहिले पनि गरिरहेको छौँ। अहिले पनि उहाँले कहिले पनि म नेता हुँ भन्नु चाहिँ कहिले नेता पनि भन्नुहुन्न उहाँले। म त एउटा अगुवा श्रमदाता, एउटा अगाडि बढ्ने एउटा कमिलाको ताँतीको अगाडिको व्यक्ति मात्रै हो। त्यस कारणले गर्दा सबैजना बराबर हौँ, सबैजनाले हामीले श्रम गर्ने हो, सबैजनाले मिलेर देश बनाउने हो, देश बनाउने मान्छेहरू सबैलाई आह्वान गर्ने हो, हामी अगाडि बढ्ने हो, तर लिड बाई इक्जाम्पल फरक तरिकाले। अब रह्यो पपुलारिटीको हिसाब, पपुलारिटी त हाम्रो मेयर साहबभन्दा धेरै पपुलर छ। हेर्नुहोस्, कमेडियनहरूलाई हेर्नुहोस्, फिल्मको एक्टरहरूलाई हेर्नुहोस् होइन, अरू अरू पनि क्षेत्रमा हेर्नु धेरै पपुलर छ। तर सिद्धान्त र राजनीतिको जगमा टेकेर आएको, जसले जिरो लेभलदेखि यही तपाईँको चाहिँ नि राजनीतिकलाई नै उहाँले थाक मन उहाँको यो भनौँ न जग बसालेर आउनुभयो नि त। जस्तै हर्क साम्पाङ भनेको त त्यस्तो व्यक्ति हो नि त, कुनै ठाउँमा रहेर कुनै ठाउँमा पपुलारिटी कमाएर आएको व्यक्ति होइन क्या उहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि जुन सिद्धान्त र जुन विचार छ त्यो विचारले चाहिँ हाम्रो यो पार्टी इस्टाब्लिस हुन्छ। र त्यो विचार चाहिँ अहिले यस्तो भएको छ कि नेपाल अधिराज्यभरि स्वतःस्फूर्त रूपमा त्यो आफै तपाईँको भने नि, तपाईँको एउटा बिरुवालाई तपाईँको हामीले जमिनमा राखिसकेपछि त्यसले आफै टुसा पलाएर त्यसले तपाईँको चाहिँ नि पात आए जस्तै अहिले त्यो अवस्थामा भइरहेछ। हाम्रो श्रमको
पात आउनको लागि त त्यसलाई मलजल गर्नु पर्ला नि त।
संस्कृतिलाई एकदमै त्यसको मलजल गर्नको लागि चाहिँ हामी श्रमदाता अग्र के अरे तपाईँको चाहिँ एकदम एकदम त्यो हामी त्यसको लागि भन्छ हाम्रो फ्रन्ट लाइनको होइन अगुवा श्रमदाताहरू भनेको ती श्रमदाताहरूले यो काम गर्छन्।
मलजल गर्ने काम चाहिँ तपाईँहरूको सक्नुहुन्छ, त्यो सम्भावना छ?
त्यसमध्येको म पनि एउटा चाहिँ श्रमदाता मात्रै हो होइन, अगुवा श्रमदाता भन्छौँ हामी होइन, अरू कुरा केही पनि भन्दैनौँ। कार्यकर्ता हुँदैन, अब तपाईँको चाहिँ नि नेता हुँदैन। त्यो भइसकेपछि हामी काम गर्ने समूहहरूको एउटा भनौँ न एउटा चाहिँ यो भनौँ न एउटा पार्टी हो भनौँ न एउटा चाहिँ
अब ठ्याक्कै एकै शब्दमा भनिदिनुहोस् न, हर्कवाद भनेको के हो? सबैले बुझ्ने भाषामा एकै शब्दमा।
हो। एकदम यो एकदमै राम्रो प्रश्न गर्नुभयो। हर्कवाद भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधि भन्छ कि।
के हो त प्रकृति, संस्कृति र प्रविधि हो, यसको हो सिद्धान्त छ, यसको लिखित पुरै हामीसँग दस्तावेज हामीले गरेका छौँ, तयारी बनाएर हामीले लिएका छौँ।
यसको सिद्धान्त कतै छ? सिद्धान्त छ? लिखित सिद्धान्तहरू ए त्यो तयार बनाइसक्नु भएको छ।
यसमा सारांश तपाईँलाई भनिदिन्छु, यो विकास मानव विकासको तपाईँको चाहिँ सूचाङ्क, मानव यो हाम्रो इतिहास यदि विकास गर्नुपर्छ भने प्रकृतिलाई नाश गरेर कुनै पनि विकास गरेको विकास हुँदैन। र संस्कृति भनेको हामीले मासेर र संस्कृति बिना हात काम गर्नेको संस्कृति सबैजनाले एकजुट हुनु पर्यो। यी संस्कृतिलाई हामी इस्टाब्लिस गर्न खोजिरहेका छौँ भने बिना प्रविधि यो प्रकृति र संस्कृतिको फेरि जगेर्ना हुँदैनन्। र यी सबै कुराको ब्यालेन्सलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँको विकासको आधार मानेका छौँ। अब हामीले धेरै आयातितवादहरू सुन्यौँ होइन, मार्क्सवाद, लेनिनवाद, तर नेपालको भूगोललाई र नेपालको तपाईँको चाहिँ माटोलाई सुहाउँदो होइन त्यो वाद चाहिँ हर्कवाद नै हो भन्ने हामीले निष्कर्षमा पुगेर नै त्यो विचारलाई हामी इस्टाब्लिस गरिरहेका छौँ, जसले दिन रात नभनी आफ्नो देशको लागि होइन श्रम गर्छन्, श्रमदान गर्छन्, सबैजना जुट्छन् होइन, एक दिन देशको लागि 6 दिन पेटको लागि भनेर हामी लागिरहेछौँ।
अब अन्तिममा एउटै मात्र क्वेसन गरेँ हजुरलाई मैले, यो तपाईँहरूको पार्टीमा चाहिँ लागिसकिसकेपछि श्रम गर्नै पर्छ भन्ने एउटा चाहिँ मानसिकता, हर्क साम्पाङसँग जोडिसकेपछि श्रम गर्नै पर्छ भन्ने पनि छ, यो चाहिँ कतिसम्म हुन्छ?
यो एकदम 100% लागु हुन्छ। हेर्नुहोस्, श्रम भनेको चाहिँ हामीलाई एकदमै अनिवार्य छ। हेर्नुहोस्, यो बिना श्रम मैले पनि अनुभव गरेको, यति धेरै श्रम गर्नुहोस्, यति धेरै पसिना बगाउनुहोस् कि यो म 9 लिटर पानी खान्छु, तपाईँ एकचोटि पनि तपाईँको चाहिँ नि टोइलेट नगइकन त्यो पानी मेरो पसिनाबाट बग्छ क्या, श्रमदानको दिन क्या। भनेको त्यो मेरो पसिनाले त्यो माटो सिच्नुपर्छ। अरू दिन ठिक छ, तर हामीले त अझ के भन्छ नि, लु हप्तामा एक दिन नभए भने कमसेकम महिनामा एक दिन त भ्याउला नि त हौ, कि भ्याउँदैन त ल भन्नुहोस् त। र देशको लागि वर्षमा 12 चोटि हामीले के श्रमदान गर्न सकिँदैन होला? सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि तर 3 करोड मान्छेले गर्यो भने कस्तो होला, म परिकल्पना गर्न चाहन्छु क्या। त्यो कुराहरू हेर्दाखेरि हामीले नसक्ने भने सक्ने। अब अर्को कुरो के छ, बौद्धिक श्रमदाताहरू पनि हुन्छन् हेर्नुहोस् है, तपाईँले बुझ्नु होला फेरि फरक प्रकारको होइन, अलिकति कोही मान्छेहरूले अलिकति फरक प्रकारको श्रमदान पनि गर्छन् होइन। ती श्रमदानहरूको पनि हामीहरू स्थान हुन्छन्, त्यसलाई हामीहरू क्याटेगोराइज गरेर हामी चाहिँ अगाडि बढ्छौँ क्या।
बस अन्तिममा पार्टीको आज जसरी चाहिँ तपाईँहरूले दर्ता गर्नुभएको छ, शुभचिन्तक जो हुनुहुन्छ हर्क साम्पाङको शुभचिन्तक, उहाँको श्रमलाई चाहिँ शुभचिन्तक हुनुहुन्छ, उहाँको कामप्रति उहाँहरूलाई के भन्नुहुन्छ?
अब जुटौँ सबैजना होइन, श्रम गर्ने मान्छेहरू यति मजाले हुन्छ नि, चुम्बकले चाहिँ चुम्बकीय चिजलाई तानेको जस्तो, त्यो मैले प्रत्याभूति गरेको छु। म धेरैवटा जिल्लामा पनि पुगिसकेको छु। किनभने काम गर्ने मान्छेले काम गर्ने मन पर्दो रहेछ हेर्नुहोस्, गफ गर्नेलाई गफ गर्ने मनपर्छ, किनभने उसले जानेकै गफ अनि गफै गरेर पेट पालेकोले गर्दा ती मान्छेहरू आउँदैनन्, त्यो चाहिँ मलाई एकदम थाहा छ। तर श्रमिक श्रम गर्ने, चाहे व्यवसाय गर्ने, जेसुकै होस्, उसले कर्म गर्छ, श्रम गर्छ, उसले आफ्नो श्रमले चाहिँ पेट पालेको छ भने त्यो मान्छे आउँछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबैलाई म आउनका लागि आह्वान गर्छु।
हजुर त देशव्यापी रूपमा सङ्गठन विस्तारमा एकदमै अहोरात्र खटिराख्नु भएको छ होइन।
हो,
तपाईँले देशभरिको माहौल हेर्दा चाहिँ हर्क साम्पाङज्यूको पार्टी अथवा श्रम संस्कृति पार्टी चाहिँ उहाँ प्रधानमन्त्री हुने गरी यो संविधान संशोधन हुने गरी मत आउँछ त?
एकदम यसमा त निर्धक्क साथ भन्नुपर्छ, दुई तिहाई बहुमत निर्धक्कसँगले बहुमत प्राप्त हुने गरेर आउँछ हेर्नुहोस्।
दुई तिहाई नै आउँछ।
र हामीले आह्वान पनि गरिरहेको छौँ, त्यो बहुमत प्राप्त गर्नेको पहिलो सदनको पहिलो बैठकमा हामीहरू देशलाई चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित प्रमुख चुन्ने त्यो चाहिँ हामीहरू तपाईँको चाहिँ त्यहाँ पेस गर्छौँ भनेका छौँ हामीले। त्यो हाम्रो मट्टी छोएर कसम खाएर हामीले छातीमा राखेर भनेका छौँ होइन। र त्यो कुरा आम जनताले, आम नागरिकले पनि बुझेका छन्, किनभने बारम्बार त्यही कुरा उठाउँदै धोका दिने काम मात्रै गरेका छ नि त। त्यस कारणले गर्दा त्यो भएपछि 5 वर्षसम्म निर्धक्कसँगले एउटा प्रधानमन्त्रीले अथवा एउटा कार्यकारीले काम गर्ने अधिकार पाउँछन्। देश 5 वर्षमा एउटा ट्र्याकमा आउँछ, अर्को 5 वर्षमा देश बन्छ, यो त निर्धक्क। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ बुझ्नुपर्छ र मैले त्यही सबैजनालाई आह्वान पनि गरिरहेको छु, तपाईँ हामी सबै जुट्नुपर्छ।
भनेपछि फागुन 21 गते चुनाव पछाडि हामीले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्रीको रूपमा भेट्न सकिन्छ।
कुन एकदम त्यो हामीले आशा गरौँ, चुनाव नसरुन्, हामी त एकदम तयारी भएर लागेका छौँ होइन। अब सके त यो प्रत्यक्ष निर्वाचितै गरोस् भन्ने हो, तर त्यो भएन, तैपनि हामीलाई।